हामीहरू यो गाडीमा जान्छौँ।
बाहिर आइज। ओए, चिसापानी, चिसापानी आएछ अनि।
अटोहरू चाहिँ कसरी बोलाउँदो रहेछ। दिदी खा। उता नेपाली पैसा, इन्डियन पैसा। इन्डिया हो रे, अनि यतादेखि चाहिँ उता अब नेपाल हाँसिरबाट यति रहेछ। अनि हामीहरू चाहिँ यतै त्यो के अरे रिपोर्ट आउला अरे। अनि साथीहरू, welcome back to my YouTube channel Rashmi के भन्ने। I hope हजुर सन्चै हुनुहुन्छ होला। म चाहिँ ठिकै ठिकै छु। अनि हिजो चाहिँ हामी चिसापानीमै बस्यौँ। अहिले चाहिँ हामी चिसापानीदेखि जान लाग्छौँ। उता न गाडी भएको ठाउँसम्म जानुपर्छ नि त। जना गएको छौँ, चारजना, बाबुलाई पाँचजना जान लाग्छौँ हामीहरू चाहिँ सबैजना गरेर। यता चाहिँ चिसापानी हो, यो चाहिँ ठ्याक्कै पारेर नेपालगञ्जको। गाइस, अहिले चाहिँ हामीहरू यो गाडीमा जान्छौँ। अहिले चाहिँ यो गाडीमा चाहिँ त्यो के अरे तल नेपालगञ्ज हो कि त्यो इन्डियाको बाउडरसम्म त्यहीसम्म जान्छौँ। अनि त्यहीदेखि फेरि एउटा अर्को गाडी चाहिँ बुक गर्नुपर्छ। अनि त्यतैदेखि अनि अर्को गाडीमा बुक गरेर जान्छौँ हामीहरू चाहिँ। के के हुन्छ देखाउँदै जानेछु। लास्टैसम्म हेरिदिनु होला गाइस, नरोकेर नकाटेर हेर्नु होला। यसरी त काट नकाट सानो सानो कुरा पनि छुट्न सक्छ क्या, छुट्न सक्छ। गाइस, अहिले चाहिँ हामी गइसक्यौँ, उता बाहिर पानी परिरहेछ।
भित्र बस, आइज। गाडीभित्र बस त। गाडीभित्र बस्न, गाडीभित्र बस, छोड्दे।
बाहिर आइज त। बाहिर आइज।
यहाँले हेर्नु, आइज त, भित्र आइज।
बाहिर आइज भनिरहेको छु है मैले।
नगर्न, बाहिर जाने, यस्तो नगर्नु न। भित्र। भित्र तिमीहरू त्यस्तो किन गरे हौ?
छोडिदिनु, छोडिदिनु।
भयो क्या, भयो।
छोडिदिनु भयो।
बाबु गर्नु चढ अर्को।
बस, बस।
बुझ्नुपर्छ नि, म चिसापानीको चिसापानी, चिसापानी आएछ अनि भेटेस्।
अहिले आउँछु। बस, बस, छोड्दे।
ठिक छ नि बुवा?
चिसापानीका डनहरू।
चिनेस् अनि मेरो चिसापानी आएर भेटोस्।
पैसा दिन पनि यति आइदिनु कस्तो पागल जस्तो होला।
गाइस, हामीहरू चाहिँ यतै पुगिसक्यौँ। अटोहरू चाहिँ कसरी बोलाउँदो रहेछ। इधर है हमारा सिस्टर। ए, हामी ठ्याक्कै कहाँ पुग्यो दिदी? कहाँ दिदी, कहाँ? ए, रुपडिया बाउडा। यता चाहिँ अब नेपाल, यता चाहिँ अब इन्डिया लाग्न लाग्न लागिसक्यो होला हामीहरू चाहिँ सायद। ए, मलाई थाहा छैन, अस्तिको पहिलो चाहिँ अर्को दुई पटकको चाहिँ हो, हुन चाहिँ योचोटि चाहिँ बिर्सिसकेँ मैले। हेर्नुहोस् त, यो बसेर कस्तो दामी छ। यिनीहरू त आफ्नै दुनियाँमा गइरहेछन्। खासै केही कुरा, केही ठाउँको नामै थाहा पाउन्न, अनि कहाँ कसरी म यो ठाउँ यो ठाउँ भन्नु त। अब जस्तो पोस्टरहरू, यस्तो पोस्टरहरू भनेपछि चाहिँ ठ्याक्कै पोस्टरहरू भनेपछि त म भन्छु होइन। अनि त्यही भएर दिदीले चाहिँ मान्छेहरू हेर्छु। हजुर? ए, भिडियो चाहिँ। आज चाहिँ उहाँ यस्तो कपडामा आउनुपर्छ, म चाहिँ कुर्ता सुरुवालमा आएको छु। यस्तो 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 हुन्छ कि अटो चढ्दाखेरि पनि बच्चा कसको भने कन्फ्युज हुन्छन्। यता उहाँ चाहिँ यस्तो भनिदिनुहुन्छ, हामीलाई कुर्ता सुरुवाल लगाए जस्तो लगाइदिन्छु, छोरी म समातिदिन्छु, बच्चा कसको थाहा छैन। बच्चा नै गाह्रो छ यार। बिहे गरे जस्तो छु र यसको अगाडि।
छ त। कपाल के बिग्रेको यार।
भोक लाग्यो दिदी। कहाँ खाता त खाजा? इन्डिया लागिसक्यो हामी। नेपालगञ्जमै रहेछ। भन्सार रोड नेपालगञ्जमै, हामी चाहिँ भन्सार रोड नेपालगञ्जमै छौँ। म यस्तो पोस्टर हेरेर चाहिँ भन्दै जान्छु हजुरहरूलाई। पैसा चाहिँ यतै साट्न लाग्छौँ हामीहरू चाहिँ। उता नेपाली पैसा, इन्डियन पैसा। पैसा साटिरहेको छौँ ठ्याक्क पारेर। तर इन्डिया गएपछि त अब नेपाली पैसाको काम हुन्न, त्यही भएर चाहिँ इन्डियन पैसा लग्नै पर्यो। त्यही भएर चाहिँ चेन्ज गरिराख्नु भएको छ उहाँ म के अरे बुवाहरूले चाहिँ।
चाहिँ उहाँ अङ्कलले चाहिँ पैसा चाहिँ चेन्ज गरिदिनु भयो, खासै गरिदिनु रहेछन्, अनि त्यो चाहिँ गरिदिनु भयो उहाँलाई thank you. Guys हामीहरू चाहिँ भन्सार नजिकै पुग्न लाग्छौँ। यता हल्का माथि पैसा चेन्ज गर्नु पऱ्यो नि त, अनि त्यही भएर चाहिँ हामीहरू यतासम्म ए नजिकै के अटोमा आउनु भनेर यस्तो अनि हिँडेरै आएछौँ हामीहरू चाहिँ। ए नजिकै त्यो तलको त्यो छ नि भन्सार, त्यो नजिकैबाट हामीहरू चाहिँ लाग्छौँ। हामीहरू चाहिँ अब इन्डिया पुगिसक्यौँ, इन्डिया लाग्नु लागिसक्यो होला सायद जस्तो लागिरहेको है, उतादेखि चाहिँ लाग्छ होला, ठ्याक्कै त लागेको छैन। त्यो जानकारी पाउँछु त्यो सबै हजुरहरूलाई सुनाउने छु। यस्तोमा गएपछि मान्छे डुब्दैनन् र डुब्छन्। एकचोटि दिदी पनि यस्तैमा गएर डुबियो कि, हो किन डुबिस् कि नै? त्यही यस्तो सोधपुछ गर्ने रहेछन् क्या यता चाहिँ। अनि अब त्यो अब कसै बच्चाहरूले त्यो लगेर बेचिदिन्छ नि त, अनि त्यही भएर चाहिँ नागरिकता अनि के के सोधेर गर्ने रहेछ यता चाहिँ। एकछिन चाहिँ हामीहरूले सबै नागरिकता सागरिकता दियौँ। अनि तल भन्सारमा चाहिँ एउटा नागरिकता मात्रै देखाउनुपर्छ नि त, अनि यता नेपालकोले चाहिँ त्यति चाहिँ गर्दो रहेछ। गुड। चाहिँ अब लाग्यौँ इन्डियातर्फ। यो त्यो गेट छ नि त, यताबाट लाग्नुपर्छ। अनि पछि यताबाट सामान ल्याएपछि यताबाट चाहिँ टेस्ट, यताबाट चाहिँ त्यो के अरे सामानहरू चेक गर्छन्। अनि हामीहरूले नागरिकता हल्का तलतिर हो कि कतातिर देखाउनुपर्छ होइन, अझै गाडीमा गएर देखाउनुपर्छ क्या हो जस्तो लाग्छ मलाई चाहिँ। यतादेखि चाहिँ उता इन्डिया हो अरे, अनि यतादेखि चाहिँ उता अब नेपाल। हामी नेपाल टाटा बाई। नेपाल चाहिँ यतादेखि हो, यतादेखि अब इन्डिया। अब गाडी यतादेखिको कस्तो केमा जाने भनेर अब यतादेखि गाडीमा यस्तो यस्तो कारमा जान्छ, यहीमा पनि हुनसक्छ, हाम्रो त थाहा छैन है। चाहिँ यो गाडीमा जाने कुरा भयो। अब यता चाहिँ नागरिकताहरू देखाउनु पर्दो रहेछ। गाइज अहिले चाहिँ हामीहरू यता खाजा खाने ठाउँ रोकेछौँ। अब कुन ठाउँ हो, कुन ठाउँ हो? बाराबही भन्ने ठाउँमा पुगेछौँ। बाराबही भन्ने ठाउँमा चाहिँ खाजा खान रोकेको छ। अनि कपालको हालत यस्तो भयो गाडीमा सुते सुतेर। हेर्नुहोस् उता यस्तो यो कारहरू मात्रै सबै यो यस्तो मात्रै गाडी मात्रै यता खाजा खाने। यो चाहिँ के हो कि मैले चाहिँ चिन्दै चिनेन। हाम्रो गाडी चाहिँ यो हो। अब चाहिँ हामी यता खाजासाजा खाएर जान्छौँ। खाजा खानको लागि हामी बसिरहेछौँ। यता रमिता सुतेकै रहेछ। यता चाहिँ खाना सुरु गर्न सक्नुभयो। हामीहरू चाहिँ बाहिर हल्का ढिलो गऱ्यौँ क्या हात साथ धुँदै, अनि त्यही भएर छोला समोसा खान लाग्छौँ। छोला समोसा।
गाइज यता चाहिँ यो स्कुल नजिकै यो त्यो के अरे मूर्ति जस्तोहरू कस्तो दामीसँग बनाएको थियो। अनि यो चाहिँ भिडियो नबनाएर बस्ने भएन, बनाइहालेँ मैले त, देखाइहालेँ मूर्ति खै के पो हो, धेरै बेच्ने हो कि राख्ने हो मैले त थाहा भएन। अनि यत्रो ठुलो थियो यो चाहिँ, यो भवन चाहिँ, यो खै के को हो मैले चाहिँ के थाहा त है अब मलाई चाहिँ। अनि कुनै कुनै घर चाहिँ ठुलोहरू थियो, त्यति साह्रो चाहिँ धेरै ठुलो चाहिँ थिएन है। लखनऊमा मैले चाहिँ ठुलो होला जस्तो मानेको थिएँ, त्यति साह्रो चाहिँ ठुलो चाहिँ थिएन। अनि यो चाहिँ खै के पो हो, अनि अब हामीलाई त है। अनि यतादेखि हामी गइरहेछौँ, बाटो यस्तै थियो, उता ठुल्ठुलो दुई तिनवटा मात्रै भवन के, धेरै ठुलो चाहिँ भवनै नै क्या, अनि सानो सानो मात्रै थियो।
यो अब चापमा आइसक्यौँ हामीहरू चाहिँ। मेन पुरै रोडहरू चाहिँ पुरै यस्तो मात्रै थियो क्या, कुनै ठाउँमा त्यस्तो यताउता थिएन क्या, पुरै सिधाको सिधै क्या। अब जब इन्डिया नेपालदेखि नै इन्डिया लाग्छ नि त, त्योदेखि सिधै लखनऊसम्म सिधै स्टेटको स्टेट हो क्या, केही छैन यताउता।
गाइज अहिले चाहिँ हामीहरू पुगिसक्यौँ लखनऊ। अनि यताभित्र गाडीबाट झर्न लाग्छन्। अनि यही नजिक यतै हो क्या दिदीको त्यो छोरीको चाहिँ औषधि गर्ने चाहिँ हस्पिटल जस्तै। अब यता चाहिँ आफ्नो आफ्नो घरमा चाहिँ राख्छन् अरे चाहिँ। अनि त्यो सानो क्लिनिक जस्तै के यतै हामी चाहिँ पुगिसक्यौँ। अब कति लाग्छ टाइम सोच गरेर फेरि हामी चल्दैछौँ होला जस्तो लागिरहेको छ।
गर्ने आबादी
फेरि चाहिँ हामी अर्को हस्पिटलमा जान पऱ्यो। अनि यता चाहिँ भएन, फेरि अर्को हस्पिटलमा एमआरआई गर्न जान लाग्छ। एमआरआई गर्न बिरामी छोरी हाँस्ती जब खेलिरहेछ।
बिमारी मान्छे खुसी भइहाल्यो।
यस्तो गर्मी छ कि पुरै छुट्टी निस्केको जस्तो गर्मी छ लखनऊमा। भित्र त्यो हस्पिटलभित्र चाहिँ त्यही ठिक थियो, एसी थियो नि त। अनि अहिले चाहिँ लास्टै गर्मी छ। Oh my God. त्यो बेडमा जान भए खुसी भइरहेछ त। चढिसक्यौँ। यस्तो गर्मी छ कि, यस्तो गर्मी छ कि कहाँको कहाँ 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 हो थाहै हुन्न यार। लखनऊ हो लखनऊ, कसरी थाहा हुन्छ त, आफ्नै ठाउँ त राम्रोसँग थाहा हुन्न होइन। भित्र आएपछि एसी चालु भइहाल्छ। हालत भएको छ। गाइस यस्तो छ अवस्था। अघि चाहिँ झन् अझै भिड थियो, अहिले चाहिँ भिड छैन त्यति साह्रो। अनि हामीहरू चाहिँ यतै कुरिरहेछौँ। फ्यानहरू यस्तै चलिरहेको, भित्र चाहिँ गर्मी छैन, जाडो शीतल छ होइन। हामीहरू चाहिँ अहिले यतै बसिरहेछौँ लास्ट पोइन्टमा, लास्ट। अनि छोरीको चाहिँ यतै एमआरआई गर्ने नि त, त्यही भएर चाहिँ अब खै के कति धेरै मान्छे अगाडि आएको छ। अनि ढिलो अहिले चाहिँ कति 1 बजेर 40 मिनट गइसक्यो। 40 मिनट जाँदा पनि केही भएको छैन अहिलेसम्म। अब कतिखेर आउँछ थाहा छैन, अब आएपछि देखाउँदै गरौँ न। यता सिस्टर बुवाहरू चाहिँ अहिले बाहिर जानुभएको छ, खै किन जानुभयो थाहा छैन। अहिले चाहिँ हामी यतिको वेट गरिरहेछौँ। सो गाइस अहिले चाहिँ हामीले सानीलाई चाहिँ हामी एमआरआई गरिसकेको छौँ। अनि
सानी सुतेको देखा त।
सानी यता सुतिछ, यता सुतिछ, यो आफ्नै दुनियाँमा सुतिरहेछ। सुतेर चाहिँ गर्नुपर्दो रहेछ। अनि सुतिसक्यो चाहिँ। अनि हामीहरू चाहिँ यतै त्यो के अरे रिपोर्ट आउला, रिपोर्ट आएर चाहिँ बसिरहेछौँ। अब यताउता चाहिँ म क्यामेरा चाहिँ भिडियो चाहिँ बनाउन, किनकि अब इन्डिया हो, कहिले केही हुनसक्छ भनेर चाहिँ म बनाउन। किन बनाएको भिडियो, मेरो पर्मिसन बिना भन्दैछ, के गर्नु म? म झन् त डरमाने मान्छे, अनि के म बनाउन त्यति साह्रो बिहा मान्छेको अगाडि बनाउन, एक्लै भए बेला हजुरहरूलाई यसो अपडेट दिइरहेको छु। ओ my God guys, अहिले चाहिँ हामीहरू म चाहिँ दिदीलाई पानीपुरी खुवाउन आएको छु, ल्याएको छु।
खुवाउन होइन, मैले खुवाउन आएको यहाँ।
म खुवाउन आएको छु यता चाहिँ त्यो कोठाभित्र, यो बाहिर आएको एक्लै हरिन्छ क्या, त्यही भएर यस्तो किन राख्छ बन्द यो। गाइज हामी चाहिँ पानीपुरी खान आएको छौँ, पानीपुरी। यो यता उताको छ नि त्यो चाहिँ हस्पिटल हो, यता त्यस्तै पाइँदो रहेछ। गाइज हामीले चाहिँ उता पानीपुरी खायौँ, अनि यता चाहिँ फेरि चाट खान लाग्छौँ, चाट खानु। यता हामीले चाहिँ आज खाना खाएन नि त, अनि हामी चाहिँ रोटी बोकेर आएको थियौँ। अनि यता चाहिँ खाना खै त्यति साह्रो थाहा छैन नि त, दिदीलाई त थाहा होला, थाहा छ हजुरलाई खाना रोटी थाहा छैन, त्यही भएर हामीले रोटी बोकेर आएको छौँ।
के?
रोटी पनि छ छैन चाहिँ हामी चाहिँ यो खान लाग्छौँ।
बहुत अच्छी है। अब हिंदी से बात करना, नेपाली से मत करो। हामी इन्डियामा छौँ नि, त्यही भएर हिन्दीबाट बोल्नु परेन। अहिले चाहिँ हाम्रो रिपोर्ट आइसकेको छ अनि हामी चाहिँ एम्बुलेन्स कुर्न लागेको, एम्बुलेन्स। यता मैले छोरीलाई समातेको छु, उता न पुसै हुनुहुन्छ, यता दिदी छ, अनि यता बुवा हुनुहुन्छ, अनि यता म छु। यता एम्बुलेन्स कुरिरहेको छ अनि फेरि उता त्यही हस्पिटलमा जानुपर्छ। अनि त्यही हस्पिटलमा गएर औषधिहरू ल्याएर अनि त्यसपछि हामी चाहिँ नेपाल आउँछौँ। नेपाल नेपाल, हामी इन्डिया छौँ नि त, इन्डिया बाहिर देश छौँ, बाहिर देश। अहिले चाहिँ गाडी आयो, अब चाहिँ जान लागेको। हामी कति वेटिङ गरी गरी गइरहेको। एम्बुलेन्समा जान्छौँ, एम्बुलेन्स। धाउ धाउ गरेर कति मिनटपछि गाडी आयो। आम्मा, 4 बजिसक्यो, यतै 4 बजिसक्यो। हामी कतिखेर पुग्छौँ भनेर थाहा छैन। गाइस, यता त दिदी र छोरी सुतिरहेछ नि एम्बुलेन्समा, अनि उता चाहिँ ड्राइभरले चलाइराख्नु भएको छ, अनि यता बुवा बस्नुभएको छ, अनि यता पुसै, अनि यता म छु। यिनीहरू सुतै मस्त छन्। हामी चाहिँ फेरि यही हस्पिटल आइसक्यौँ। दिदीको आउने चाहिँ यही हो। यो भित्र त एसी छ, एसी। फेरि अर्को गाडीमा जान लाग्छौँ। अब यो हस्पिटल टाटा बाई। ल न, त्यो गाडीमै जाने। अब चाहिँ एक कुरो जान्छौँ हामीहरू। पुरै हप्प्याक हप्प्याक हुने अरे गर्मी छ क्या, भित्र एसी होला त त्यस्तो छैन, अनि बाहिर चाहिँ त्यस्तो गर्मी हुन्छ, पुरै छुट्टी। म झ्यालमै बस्ने हप्प्याक हप्प्याक। गाइस, हामीहरू चाहिँ मुनितिर हिँडिरहेको छौँ, माथि पनि जाने बाटो छ। गाइस, गर्मी। अहिले चाहिँ यता खाना खानै रोकेको छ। फेरि चाहिँ उता दिदीहरू चाहिँ बसिसक्नुभयो, म चाहिँ खाना खान जान लाग्छु। खाना यता खाना खाने टाइम भइहालेछ। हामीहरूको चाहिँ खाजा भात पाकिरहेको छ यता। के हो गया आपको?
चाचा जल्दी ला तरकारी।
यता एउटा खाजासाजा खाएर अब हामी चाहिँ जान लागिसक्यौँ। हजुर, ए उता ब्रस गरिरहनु भएको थियो त। हामीहरू जान लागिसक्यौँ। यतातिरको होटल चाहिँ सबै यस्तै यस्तै हुँदो रहेछ क्या, सबै उस्तो यस्तै नलाग्ने क्या, सबै आइठाउँ त्यही ठाउँ हो जस्तो लाग्ने, फेरि अर्कै ठाउँ बसी रोकेर आएर। अघि चाहिँ अर्कै ठाउँ रोकिरहेको थियो, अहिले पनि अर्कै ठाउँ रहेछ, त्यस्तै यस्तै लाग्ने क्या। अनि हामीहरू चाहिँ जान लागिसक्यौँ। आज दिन यसरी नै कट्यो मेरो चाहिँ, झ्याउ लाग्दो। गाइज, हामीहरू चाहिँ पुगेर त्यो गइसक्यो। यता कति बजे पुग्यौँ है ठ्याक्कै 9:30 बजे पुग्यौँ हामीहरू चाहिँ रातिको। अब त्यो उता चेक गर्छ होला।
ए पर रहेछ।
अँ, त्यो नजिकै छ त।
उ जाने आफ्नो त्यो हेर।
हँ? ए, इलाका तेरो धमाका मेरो नगर न हेर उता उता। सुतेको सुते भएको छ अहिलेसम्म। यो चमक चमक गरिरहेछ त। यही नजिकै यो भन्सार कि के हो के भन्छ त्यो, यही नजिकै चेकिङ हुन्छ क्या, त्यही भएर चाहिँ हामी यही नजिकै चेक गरेर चाहिँ जान्छौँ। ऐसा आना परेगा।
बाहिर बाहिर उता चाहिँ नागरिकता देखाउने अनि आउने।